र साथीहरू सबैलाई जानकारी गराउन चाहन्छु, अहिले म चाहिँ बुटोल नारायणघाट सडक खण्डमा छु, जुन कि अहिले म दाउनेमा छु। दाउनेमा यस्तो पहरा कटान हुँदैछ र अहिले 2081 चैत 27 गतेदेखि लिएर चैतको 31 गतेसम्म दिउँसोको 11 बजेदेखि लिएर 3 बजेसम्म यो बाटो चाहिँ अवरुद्ध गराइएको छ, बन्द गराइएको छ। किन यहाँ सवारी साधन, यात्रुहरूको गाडी हिँड्दाखेरिमा अलिकति काम गर्दा ढिलाइ हुन्छ भनेर तीव्र गतिले अहिले काम हुँदै भएको हामी देख्न सक्छौँ। र वैशाखदेखि 2082 वैशाख 1 गतेदेखि लिएर 15 गतेसम्म रात्रिकालीन रातिको 11 बजेदेखि लिएर बिहानको 5 बजेसम्म यो बाटो बन्द हुनेछ, जुन कि बर्दघाटदेखि दुम्की बाँससम्मको सडक खण्ड। यो बाटोमा चाहिँ सवारी साधन आवत जावत हुँदैन। अब नयाँ वर्ष पनि आउँदैछ, त्यसले गर्दा यहाँ चाहिँ धेरै नै यात्रुहरू शास्ति पाएका छन्, दुःख भोगेका छन्। यहाँबाट अब कसरी जाने के गर्ने भनेर वैकल्पिक बाटोहरू खोज्दैछन्। तर सायद राम्रो बाटो त यो बाटो चाहिँ कहीँ पनि छैन। एउटा छ भुताबाट सिधै दुम्की बाँस निस्किने त्यो संसारकोट हुँदै, तर त्यो चाहिँ मोटरसाइकल र स्कुटरहरूको लागि मात्र उपयोगी छ। बाँकी अर्को त्यो पोखरा हुँदै त्यो पाल्पा स्याङ्जा हुँदै बाटो छ, त्यो बाटो चाहिँ लामो हुन जान्छ र भाडा पनि महँगाई हुन जान्छ। त्यसले गर्दा तपाईँ यदि यो बिचमा कहीँ घुम्ने प्लान हुनुहुन्छ या कहीँ जाने क्रममा तयारी हुनुहुन्छ भने कृपया केही दिन पर्खिनुहोस् र मात्र यो बाटो हिँड्ने तयारी गर्नुहोस्। अहिले यस्तो छ, काम हुँदैछ।